सिन्कोना निर्देशकज्यू जहिले आकाश प्राप्त गर्नुहुन्छ त्यही समय अवधिमा नै सिन्कोना पनि बन्द हुन्छ भन्ने यस प्रकारको है अफवाहहरू पनि हामीले सुनिरहेको छौँ नि सर। यो विषयमा ठाडो रूपमा तपाईँ के भन्न चाहनुहुन्छ?
तपाईँले ठाडो रूपमा भन्नुभयो, म ठाडै जवाब दिउँ है। एकदमै मलाई चाहिँ यो चाहिँ विश्वास चाहिँ के लाग्छ भने म भनिरहन्छु, म नोकरी गर्नु आएको, जुन दिन म रिटायर हुन्छु भोलिपल्ट म घर जान्छु। यहाँनिर बगानवासीहरू चाहिँ के हो भने त यहाँ बगानवासी तपाईँहरू बगानमा चाहिँ बगानमा जन्मिनुहुन्छ, बगानको स्कुलहरूमा पढ्नुहुन्छ, बगानमा काम गर्नुहुन्छ, रिटायर हुन्छ, बगानमै जिउनुहुन्छ रहेको जिन्दगी, त्यहाँदेखि बगानमै गाड्छ कि बगानमै जलाउँछ, त्यसपछि नेक्स्ट जेनेरेसन फेरि बगानमा काम। मेरो लागि भन्दा पनि तपाईँहरूको लागि यो बगान चाहिँ रहनु इम्पोर्टेन्ट हो, तपाईँहरूको लागि बेसी महत्त्व राख्छ। तर बहुत एकदमै दुःखको कुरा के छ भनेदेखि हाम्रै बगानमै काम गर्ने हाम्रै मान्छेहरूले चाहिँ के भन्छ, हो यस्तो अफवाह फैलाउँछ। यो त गभर्मेन्टको पक्का डिपार्टमेन्ट हो, कुनै दिन गभर्मेन्टको डिपार्टमेन्ट बन्नुहुन्छ, कहिले पनि बन्नु हुँदैन, कहिले बन्नुहुन्छ? यदि गभर्मेन्टले लु साँच्ची नै जनताले पनि चाहेन अरे, लु गभर्मेन्टले पनि भन्यो अरे यसदेखि केही हुँदैन रहेछ, यसलाई सार्नुपर्छ भने बन्द गर्दैन, अर्को कुनै डिपार्टमेन्टसँग मर्ज गर्ला। त्यस्तो खालको त केही पनि भएको छैन, त्यस्तो त केही कुनै प्रकारको त्यस्तो न सङ्केत छ न कसैले त्यो लेभलमा, यहाँ तलको लेभलमा तपाईँले अहिले त्यो भन्नुहुँदैछ, तर माथिको लेभलमा त कसैले ए तिमीहरू काम गरेको छैन, तिमीहरू बन्द गर्नुपर्छ त कहिले पनि भनेको छैन। तर बडो विषादको कुरा चाहिँ यही तल्लो लेभलमा चाहिँ यो कुरा हुन्छ। अब यो चाहिँ अब यस्तो कुराले चाहिँ अब अरू जसले चाहिँ सिन्सियरली काम गर्छ उनीहरूलाई चाहिँ धेरै आघात छ, दुख्छ, नगरेको उचित त्यस्तो कुरा चाहिँ अब थाहा छैन, तर कसैको मुख बन्द गर्न सकिँदैन।
हुन्छ सर, धन्यवाद सर।